काठमाडौँ उपत्यकाको सबैभन्दा अल्गो चुचुरो फुलचोकीको फेदमा रहेको ललितपुर जिल्लाको माया गदवारी फुल फुलो तिमीलाई देख्दा यो मेरो मन फुलो भन्ने गीत त तपाईँहरू कतिजनाले सुन्नु भएको छ होला, कतिजनाले सुन्नु भएको छैन होला। हो, त्यही ठाउँमा आज म तपाईँहरूलाई लगेर जाँदैछु। मात्र काठमाडौँबाट 18 किलोमिटरमा रहेको 30-35 मिनटकै मोटरसाइकल, गाडी, ट्याक्सीमा पुग्न सकिने नेसनल बोटानिकल गार्डन, नेपालको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो वनस्पति उद्यानको गदवारी नेसनल बोटानिकल गार्डनको तपाईँ हामी सँगसँगै यात्रा गरौँ है त। काठमाडौँबाट नजिकै रहेको घुम्नै पर्ने ठाउँ हो गदवारी राष्ट्रिय बोटानिकल गार्डन। यसको स्थापना विक्रम सम्वत 2018 सन् 1961मा भएको थियो र यस ठाउँको विक्रम सम्वत 2019 कार्तिक 12 गते हामी नेपालीहरूको प्रिय राजा महेन्द्रद्वारा उद्घाटन गर्नुभएको थियो। यस स्थान घुम्नलाई मात्र नभएर बिरुवाहरू संरक्षण, शिक्षा, अनुसन्धान, प्रदर्शन मात्र नभएर घुम्नै पर्ने ठाउँको रूपमा पनि चिर परिचित रहेको छ। यस ठाउँ 82 हेक्टरको जमिनमा फैलिएको छ। नेसनल बोटानिकल गार्डन नेपालको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो वनस्पति उद्यान पनि रहेको छ। आज यसै ठाउँको दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियोमा अहिले भ्युजको चाहिँ एकदमै धेरै खडेरी छ, सो तपाईँहरूले जति सक्दो लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला ताकि अरू माझ पनि मेरो भिडियो पुगोस्। आउनुहोस्, अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
अहिले चाहिँ म चापागाउँ दोबाटो जाँदैछु अनि मलाई चाहिँ तल जेनी बहिनीले कुरेर बसेको छ अनि हाम्रो पठाउ दाइसँग।
भ्लग बन्दैछ क्या?
हजुर हजुर, कहाँ हो हजुरको घर चाहिँ दाइ?
दाङ दाङ दाङ।
दाङ। ए हजुरको नाम?
मेरो नुमबहादुर खत्री।
नुमबहादुर खत्री। उहाँ चाहिँ हाम्रो काठमाडौँमा उहाँले चाहिँ इनड्राइभ राइड गर्नुहुन्छ होइन?
हो,
कति वर्षदेखि गर्नुभएको दाइ हजुरले?
एक वर्ष भयो।
एक वर्ष। ए कस्तो छ त दाइ, आय आर्जन ठिकै छ?
आए आज पनि ठिकै छ।
आधी घन्टा लगभगमा हामी चापागाउँ दोबाटो पुग्छौँ रे अनि त्यहाँबाट जेनीलाई भेटेर जेनीको स्कुटीमा म चाहिँ गदवारी जान्छु। अब जाँदा जाँदै देखाउँछु, कृपया हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी रातो पुल आइसकेको छौँ। धोबी खोलाको हामी किनारै किनार जाँदैछौँ रातो पुल एरियाबाट। अहिले चाहिँ हामी अनामनगर आइसकेको छौँ। आज चाहिँ एकदमै गर्मी पनि रहेको छ।
अब हामी आउँदैछौँ अर्च ब्रिज।
ए
यो सेतो पुल जो लाइट हालेको पुल छैन ब्रिज, काठमाडौँको अहिलेको मान्छेहरू अहिले घुम्ने हब भएको छ क्या बेलुका बेला।
हजुर हजुर, ए हजुर हजुर, यो खोलामा बाढी ठुलो आउँछ होला पानी पऱ्यो भने त दाइ है?
हो त्यो ब्रिज। यो अस्ति माथिसम्म आएको थियो नि त बाटो।
यहीँ माथिसम्म रोडसम्म आएको है?
यहाँ एउटा पुल भत्काइदिएको छ नि त।
है
अर्च ब्रिज, अर्च ब्रिज भन्छ क्या, दिल्ली बजारको पुल हो, नाम चाहिँ अर्च ब्रिज राखेको छ क्या।
अहिले मान्छे एकदमै धेरै भाइरल भएको छ यो।
अनि बेलुका लाइटिङ हालेको खतरा हुन्छ नि।
ए पाटन दरबार स्क्वायर एरिया हो। यो घरहरू प्रायः सबै पुरानो घरहरू अनि गभर्मेन्टको हो कि यो यताको आफ्नै लोकलहरूको हो?
पुरानो पुरानो लोकलहरूको हो यो। यो बाटो धेरै पुरानो हो, यो सबै ढुङ्गाको बाटो।
यहाँ कुन जातिहरू बसोबास गर्नुहुन्छ बेसी?
नेवार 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 समुदाय धेरै।
नेवारी समुदाय धेरै हुनुहुन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ महालक्ष्मी फुटबल स्टेडियम। बाटो चाहिँ यत्तिको हुनु पऱ्यो क्या दाइ होइन?
यो बाटो यत्रो भएर के गर्ने, कुदाउनु पाइन्न।
किन
50भन्दा माथि गएपछि फाइन हाल्छ।
50 भन्दा माथि जानु भएन?
क्यामेरा लिएर बसिहाल्छ, 50भन्दा 51 जानु बित्तिकै हाल्छ।
ठिक हो, तर आफ्नो सेफ्टीको लागि पनि हो नि त होइन?
होइन नि, यत्रो रोड भएको त 50भन्दा माथि त्यो त नर्मली पनि 80 हुनुपर्छ। भनेपछि सोच्नै मन लाग्दैन हो।
हो हो, तिमीलाई भेटेपछि दाइले चाहिँ मलाई एकदमै राम्रोसँग ल्याइदिनु भयो। दाइलाई thank you so much. ल दाइको have a good day, राम्रोसँग जानुहोस् है त।
ल तपाईँको पनि राम्रो है त। ल सबलाई च्यानल सब्सक्राइब गरौँ है, सब्सक्राइब सब्सक्राइब।
हस् ल दाइ, हस् राम्रोसँग जानुहोस्। हस् ल ल दाइ thank you. अहिले चाहिँ मैले मेरो बहिनीलाई भेटिसकेको छु। अब हामी दुईजना जान्छौँ। जेनी के छ खबर?
एकदम छु।
हो ल ल जाऊँ न त है। ओके, बल्ल बल्ल जाम खोलेर गर्मीबाट अलिकति भए पनि मुक्त भयो। हामी गदावारी जाँदैछौँ होइन त जेनी?
हजुर।
कति लाग्छ होला हामीलाई पुग्नको लागि?
40 मिनट जति।
जेनीसित मेरो कति राइड हो यो?
खै कति
पुग्यो होला 5-10 चोटि त है, कि त्योभन्दा बेसी भइसक्यो हो?
त्यति होला।
अँ बेसी भइसक्यो होला है।
तिम्रो।
प्रगति जीवन क्षति पढ्दै पढ्दै
त्यही भएर हामी स्लो हाइट स्लो, त्यही भएर हामी स्लो राइडमा जानुपर्छ होइन।
होइन, यता उता पूर्वतिर त म फास्ट राइडर हो क्या, यहीँ मात्रै हो स्लो राइड।
तिमी पूर्व त अब आफ्नै जस्तो लाग्छ नि त धेरै कुराहरू होइन।
रोडै आफ्नो हो नि हौ, रोडै मेरै बाउको जस्तो लाग्छ।
त्यही भन्ने,
यहाँ त अब यो चाहिँ कान्छा बाउको जस्तो लाग्छ कि, अलिक डेन्जर।
त्यही भएर मलाई पनि त्यो सुरु सुरुमा चाहिँ अब कस्तो लाग्छ तिमीहरूको त्यो धरानतिर त्यो यहाँबाट भान्चोक जाने है, पछि पछि त मलाई आफ्नै रोड जस्तो लाग्छ
त्यहीँ बसेर भात खाइदिउँ जस्तो होइन।
त्यही भने। अहिले चाहिँ हामी हात्तीवन आइसकेको छौँ। अनि मलाई चाहिँ यताको लोकेसन खासै थाहा हुँदैन। यो चाहिँ अपार्टमेन्टहरू होला। यो कति पर्ला यो किन्नु नि? हजुर।
यो पनि मेरै बाउको जस्तो छ हौ। ऊ यहाँ त यहाँ चाहिँ साकेला हुन्छ के, उयो माथि हात्तीवन
ए यहाँ आयो यार, यो यसलाई नि कुले च्यापेको छ कि यो पानी ट्याङ्कर।
कब्जियत भइरह होला नि।
अहिले चाहिँ हामी 10-15 मिनट हिँडिसक्यौँ होला सातो बाटोबाट। आमामामा लसुन राख्ने है स्टाइल साथीहरू। यतातिर चाहिँ पुरै टिपिकल अलिक नेवारी हो रहेछ है प्रायः जसो सबै। वा यता चाहिँ अलिक फ्रेस हावा होइन चाहिँ नि?
धेरै नि चिसो जाडो भइसक्यो पुरै।
फ्रेस पनि अझ चिसो पनि दामी पनि के। अब यताको वेदर नेचर दामी के, अलिक बेसी ग्रिनरी भाइब आउने आनन्द होइन, स्वच्छ हावापानी, अलिक नजिक नजिक जङ्गल भएर होला,
हरियाली ठाउँ। अब झन् गोदावरीमा पछि भरे पानी परिरहेको हुन्छ होला।
बाटो पनि फ्रिली। अहिले चाहिँ हामी गोदावरी आइसकेको छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको पार्किङ केमा आउँछ, घोडामा पनि हिँड्ने व्यवस्था हो यहाँ।
यहाँ रहेछ नि। ए यो त पुरै सहरै पो भइसकेछ हौ।
ए सहर भइसकेको छ टाउन गोदावरीमा।
सानो सानो सहरै भयो।
मान्छे त कति हो कति, धरान सहरभन्दा ठुलो सहर भइसकेको छ है, हो कि होइन?
बाफ्रे, त्यही भने
गोदावरी पनि धरान सहरभन्दा ठुलो सहर भइसकेछ है।
स्कुटी कुदाउने रोड पनि देख्दिनँ त हौ म त।
त्यही भने
आमामा आज त के साह्रो मान्छे,
हो, शनिबार पनि हो नि त।
त्यही भएर
राम राम राम, मान्छे त कति हो कति।
शनिबार चाहिँ कोही पनि नआउनु होला प्लिज।
सकेसम्म पिस चाहनुहुन्छ भने चाहिँ शनिबार तपाईँहरू नआउनुहोस्, एकदमै धेरै गजाङ गजाङ गजाङ।
My God, यस्तो क्राउडमा त म त के लाग्छ त हौ त।
त्यही भएर यता चाहिँ पिकनिक स्थल। ओ my God, कति धेरै मान्छे हो के गोदावरीमै आएको हुन् त यिनीहरू सबै।
बिहे छ कि क्या हो यहाँ? बिहे खानु त होला नि।
त्यही भने बिहेमा पनि कहाँ यत्रो छ त मान्छे हुन्छ, मेलामा भन्दा बेसी मान्छे यार। यहाँ हेर्नु न, अब पार्किङ राखेर यो बाटो बाटोमा यस्तो गर्नु आउँछ थेट। यो बाटोमा यसरी पार्किङ गर्नु त भएन नि, यत्रो मान्छे आउने ठाउँमा
पार्किङ छैन, रोड पनि यत्रो ठुलो छ, त्यही माथि पार्किङ गरिदिएछ।
पार्किङ। त्यही भन्ने यत्रो यत्रो एउटा एउटा
मान्छे हिँड्नु पर्यो त्यही रोडमा, कार चलाउनु पर्यो त्यही रोडमा, बस पनि त्यही, स्कुटी पनि त्यही।
त्यही भन्ने, त्यही भन्ने यार। वाउ, कस्तो दामी ठाउँ हो। यहाँ माछा छैन, क्राउड माछा है कुन थियो जस्तो लागेको थियो पहिले।
क्राउड माछा छ अरे। त्यही त अनि माछा यहाँ तार्ने खाने पोलेर खाने भनेर पार्टी दिने भनेको।
ए सिकुडे बिचमा पनि होइन
सिकुटे बिच त उठाइसक्यो होइन र त्यो खोला।
है।
आमामामामा भगवान्, हे शिवजी,
आमामा मान्छे त कुन शिवाजी पऱ्यो फेरि लडिरहेछ।
लु पार्किङ पनि छैन।
मान्छे कति धेरै आउनुभएको राम्रो। अहिले चाहिँ हामी गोदावरी आइसकेको छौँ। एकदमै धेरै मान्छे आउनुभएको रहेछ, कति धेरै आउनुभएको के मान्छेहरू। राम्रो राम्रो राम्रो, पार्किङै छैन भन्न। बल्ल बल्ल हासिल गर्नु सफल दिनु।
आ गया हमारा टिकट।
फिल्मभन्दा कडा रहेछ त, भरे पनि त्यही हुन्छ अरे है।
त्यही भने
राम राम राम।
नेपालको सिस्टम पनि यत्तिको भएको भएछ होइन।
अहिले चाहिँ हामी यहाँ इन्ट्री गरिसकेको छौँ। अनि जेनी र म लास्टै गर्मी भएको थियो, यहाँ आएपछि आनन्द भयो है जेनी।
एकदम शीतल।
बाहिर त राम राम होइन, बस्दा त है यस्तो मान्छेको भिडमा।
त्यही भनेको बाहिर त झन्डै बाउकै बिहे देखियो।
यहाँ चाहिँ मान्छे एकदमै धेरै आउनुहुने रहेछ। म आजभन्दा 4-5 वर्ष अगाडि आएको थियो होला, अनि आज आएको। आज आउँदा चाहिँ मान्छे एकदमै धेरै, पहिले चाहिँ त्यति धेरै मान्छे आउनु हुँदैन थियो होइन जेनी?
हजुर, आज शनिबार भएर सबैको होलिडे है, त्यही भएर हो मेन रिजन त त्यही हो।
त्यही भएर पनि हो। तर यहाँ जस नेचरकोमा घुम्नको लागि चाहिँ एकदम दामी छ है।
नेचर बेस्ट प्लेस।
पिस टाइपको त छ, तर यहाँ धेरै क्राउड भएर त्यस्तो फिल गर्नु पाइएन।
त्यही त, इन्स्टाग्रामको रिल बनाउनै पाइएन।
हेर्नुहोस् है, राम्रो राम्रो मान्छे कति हो आउने मान्छे के फोटो खिच्नुको लागि खासै वातावरणै भएन, त्यही भ्लग बनाउनै जाने होइन। यहाँनिर सही हिसाब हान्नुपर्ने रहेछ नि, आन्टीको सही हिसाब चाहिँ फेरि कडा रहेछ है। सबैजनाले अब फोटो भिडियो खिच्नु पाएन होला, मेरो भ्लग हेरेर इन्जोय गर्नुहोस्। अब यहाँनिर के के न छ भनेर मान्छेहरूको भिड भएको हेर्नुहोस् है। के को भिड भन्दा यति पानी हेर्नुको लागि सबको भिड। राम्रो, यही हेर्नुको लागि सबको यहाँ मेला लागिरहेछ है साथीहरू। के को मेला भनेको त यो पानी हेर्नेको मेला हो रहेछ त चाहिँ यहाँ त। अहिले चाहिँ यहाँनिर चाहिँ मान्छेहरू एकदमै धेरैजनालाई फोटो भिडियोहरू खिचाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ बबाल दामी दामी गुजुमुन्जे फुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ, विभिन्न कलरको रहेछ। अनि यहाँनिर चाहिँ सयपत्री फुल। यहाँनिर चाहिँ तपाईँहरू एकदमै दामी निलकाराको बोट देख्न सक्नुहुन्छ, कस्तो दामी सजाएर यो चाहिँ लभ सेपमा राख्नुभएको रहेछ। यहाँनिर चाहिँ मायालु जोडीहरूप्रति समर्पित यो चाहिँ
फर कपाल है यो चाहिँ फोटो साइकस।
यो के अरे साइकस।
यो साइकस हो, तर तल चाहिँ ट्री के रुटमै जोडेको छ।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धुप्पी एकदमै दामी तरिकाले सजाउनु भएको रहेछ। सायद यसैको सुन्दरता हेर्नको लागि पनि यहाँ मान्छे एकदमै धेरै बस्नु भएको छ। यहाँनिर चाहिँ तपाईँहरूले सुगा बसेको देख्न सक्नुहुन्छ। मैले जङ्गलमा चाहिँ कति धेरै पछि देखेको हो सुगा। यहाँनिर चाहिँ रातो छिरबिरे निलकाँडाको प्रजाति तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ स्टेप स्टेप बनाएको रहेछ, एउटा दुईटा तिनवटा चारवटा स्टेप बनाएको रहेछ। अनि यहाँनिर चाहिँ कटर चम्पाको प्रजाति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फलेको पनि रहेछ, केही फल पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भित्तामा कस्तो मजाले रोप्नु भएको रहेछ है। यो चाहिँ के हो एक्ज्याक्टली चाहिँ थाहा भएन, यसो हेर्दाखेरि दुबो जस्तो देखिन्छ, के हो यो, तर दामी गरेर रोप्नु भएको रहेछ। यो धुपीहरू चाहिँ अलिक मर्न लागे जस्तो देखिएको छ, यसलाई मलजलको कमी भयो जस्तो छ है। हेर्नुहोस् त, यहाँनिर पनि मलाई चाहिँ एकदमै बेस्ट लाग्यो, फोटो भिडियो खिच्नको लागि एकदमै राम्रो आउने रहेछ। अहिले चाहिँ हामी गोदावरीको परिक्रमा गरिरहेको छौँ। यहाँनिर चाहिँ एकदमै धेरै वनस्पतिको फुलहरू अनि बोट बिरुवाहरू देख्नु पाइने रहेछ र देखेँ, तपाईँहरूलाई पनि देख्नुभयो होला। यतापट्टि चाहिँ एकदमै बवाल दामी दामी रहेछ। अनि यहाँनिर पनि तपाईँहरूले एकदमै धेरै लाउरे फुल देख्न सक्नुहुन्छ। हामी चाहिँ यसलाई लाउरे फुल भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? फाल्टो फाल्टो नामले बोलाउनु हुँदो रहेछ यो फुललाई पनि। अब हामी चाहिँ यतातिर जान्छौँ अनि फेरि ब्याक टु होम। क्यानोमेली यहाँनिर चाहिँ फुलहरू चाहिँ टक्क टक्क राखेर है दामी बनाउनु भएको रहेछ। यो कति रोपनी एरियामा हो। यो चाहिँ सिन्दुरे फुल तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रातकी रानी, यो चाहिँ राति नाइटमा एकदमै दामी स्मेल आउँछ। अनि यो चाहिँ चुथ्रो, यसको चाहिँ धेरै कुराको मेडिसिन पनि हुन्छ। यो चाहिँ रुखको कमल रहेछ, अर्को जल कमल र रुख कमल दुईटा हुने रहेछ। यहाँ आइसकेपछि चाहिँ मलाई सबै दामी लाग्यो यहाँको ठाउँहरू होइन, घुम्नुको लागि एकदमै बवाल दामी छ।
तर यहाँनिर चाहिँ एउटा कुरा भएन क्या, यस्तो गर्मी भएको बेलामा तिर्खा लाग्दा पानी खाने एउटा धारा बनाइदिनु भएको भएदेखि कति राम्रो हुन्थ्यो होइन, पानी खानु पाइन्थ्यो। मलाई तिर्खा लागेर प्याक प्याक भइरहेको छु, पानी खानु पाएको थिएन क्या। यहाँ झर्नाको लागि लाइन मान्छेहरूको तपाईँहरू देखिसक्नुहुन्छ। पानी हेर न पानी, आहा भन्दै हुनुहुन्छ है। गाउँघर छोडेर सहर पसेपछि यस्तै हो, खोला झर्ना देख्नु पाइँदैन। यो चाहिँ हामी अर्को ठाउँमा आएको छौँ, अघि अर्को ठाउँमा घुम्यौँ, अब यतापट्टि मेन चाहिँ अर्कै ठाउँतिर एकदमै राम्रो राम्रो छ। यतातिर चाहिँ खासै त्यस्तो धेरै राम्रो छैन। नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ। नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन् र राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरू संरक्षण गरिएको रहेछ। थोरै भए पनि इन्फर्मेसन पाइयो। ढोक्रे फुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हात्ती पाइलेको बोटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै धेरै। तर यहाँ आएपछि चाहिँ 2-3 घन्टाको टाइम चाहिँ छुट्याएर आउनुपर्ने रहेछ। वाउ कमल, यहाँनिर चाहिँ तपाईँहरूले एकदमै धेरै कमलको फुलहरू देख्न सक्नुहुन्छ। योहरू चाहिँ दामी बनाएको रहेछ यार, यो बाँसको मालिङ्गो सालिङ्गो त्यस्तै केही भन्छ होला यिनीहरूलाई।
बाँसको
त्यतातिरको घङ्गरी चाहिँ अलिक अर्कै खालको देखिँदो रहेछ है, अर्कै खालको हुने रहेछ।
सानो सानो
यहाँनिर चाहिँ तितौराहरू पनि पाउने रहेछ। यो के के हो यो?
लप्सीहरू तिनीहरू।
सबै लप्सीको?
हजुर,
लप्सीको परिकारहरू। वा हेर्दै खाउँ खाउँ लाग्छ। यो हजुरले आफै बनाउनु भएको?
यो घरमा बनाउनु लगाउने सबै।
ए कहाँबाट ल्याउनु भएको दिदी यो? ए घर चाहिँ हजुरको?
त्यतै
ए
मिठो हुन्छ हौ आँपको त।
यो चाहिँ ताजा ताजा है दिदी।
हजुर, प्याकिङ गरिरहेको हो।
कमाइ कस्तो छ दिदी यसको?
ठिकै छ, पहिला त राम्रो थियो, अहिले अलि राम्रो छैन।
किन?
पहिला धेरै अलि सस्तै थियो, अहिले धेरै महँगो छ क्या।
ए यसलाई कति पर्छ यो?
त्यो 120, त्यो 50 रुपियाँ।
यसलाई 50 रुपियाँ।
हजुर, ब्राउन हजुर, ताजा ताजा मिठो हो त्यो। 280।
ए म त 220 भनेको।
त्यो चिसो।
आजको मेरो गोदावरीको भिडियो चाहिँ बनाइसकेको छु। अहिलेसम्म कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe. अनि काठमाडौँको कुनै नयाँ लोकेसन फेरि पनि जानेछु, कृपया भिडियोलाई हेर्दै गर्नुहोस्। यो च्यानललाई चाहिँ जसरी भए पनि एउटा लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला। Thank you so much, bye bye.